हेरिरहनुभएका र यो कार्यक्रमलाई निहालिरहनुभएका हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी यति बेला
पर्यटन परिषदले गरेको कार्यक्रम।
बासी बगुनी रोप्न गाह्रो हुन्थ्यो र बेलुका 9 बजेसम्म पनि रोप्नुहुन्थ्यो अनि तल तल जुन लाउँथे। बेलुका घर जाँदा
धन्यवाद। सबैलाई धेरै धेरै धन्यवाद। राम्रो लाग्यो भने एकपल्ट ताली बजाइदिनु होला। Thank you very much. अहिलेलाई भने।
आधी महिनाको बाली लगाएर आधी महिनाको बाँकी कति कति रहन सक्छ र कतै कतै खेत रोपाई पनि सकिन सकिन आँटेको यो ठाउँमा पनि यो महोत्सवको बेलामा रमाइलो र खुसी साथसाथ पनि हुन्छ। त्यस कारणले यति बेला हाम्रा यहाँको दिदीबहिनीहरूले एउटा असारे गीत गाउनु भन्नुभएको छ। उहाँको आवाजमा एउटा दिदीले दुई टुक्का उहाँको असारे गीत सुनौँ, त्यसपछि फेरि हामी गीत गाउनेछौँ। पञ्चबाजामा दोहोरी पनि प्रस्तुत गर्नेछौँ। तपाईँहरू हामीसँगै रहनु होला। एकचोटि दिदीको नाममा जोरदार ताली बजाउनु होला। धन्यवाद।
मार्नु खोज्दैछ फेरि उसले।
यो सबै लाग्यो यस्तो भन्नु।
के सोच्यो होला है? यहाँ यो बसमा चढेको दुईटै विदेशी आमा भर्नर तल यहीँ माथि त्यस्तो म त दिल्लीबाट त्यस्तो भइसकेपछि
धेरै धेरै धन्यवाद छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। अत्यन्तै मिठो यो असारको भाकाको गीत। वास्तवमा यसरी असारे भाकाहरू गाउँदा हाम्रा आमा दिदीबहिनीहरू भाउजूहरू खेतमा रोपाइँ गर्दै गर्दा, छुप्पु छुप्पु धान रोप्दै गर्दा, बिउ काट्दै गर्दा यसरी असारे भाकाहरू गाउनुहुन्थ्यो, आफ्ना व्यथाहरू कहनुहुन्थ्यो र असारका गीतहरू सुन्दा हामीले रोपाइँ चलिराखेको जस्तो लाग्थ्यो।
खेल्नलाई त्यो पनि हो।
आज ती आभार फेरि एकचोटि दिदीहरूको नाउँमा जोरदार ताली बजाइदिनु होला। असारलाई भनी कुटेको धान चामल जेठैमा घुन लायो, बेलैमा घर जाउँला भनेको बेलैमा जुन लायो।
कसले दर्ता गरेछ यहाँ? जो जान मन लाग्छ उही गछन्। त्यो चाहिँ जितेर
हेर्नुहोस् त कस्तो मर्मस्पर्शी छ। वास्तवमा अब पहिला पहिला के गरिन्थ्यो भने गाउँतिर, मेरो घर पनि यतै हो, फुदालत दाईको र मेरो वल्लो पल्लो, मेरो यता प्याउदी खोला दाईको चौर थियो।
विजय जित्यो, उसले त मैले जित्छु भनेर आएको।
यता अब हामी गाउँतिर पहिला जेठतिरै धान कुट्ने, चामल साँच्ने, अनि दालहरू लाने, आलु जे जे चाहिन्छ घर खर्चीहरू असारको महिनाभरिलाई जम्मा गरेर राख्ने चलन थियो।
मैले जित्छु भनेर
वास्तवमा असारमा घुम पनि लाउँथ्यो। अनि खेत रोप्दा रोप्दै दिदीबहिनीहरूले अनि सायको मेलो भोलि बाँसे भयो भने रोप्न गाह्रो हुन्थ्यो र बेलुका 9 बजेसम्म पनि रोप्नुहुन्थ्यो।
यो विदेशीलाई
अनि टल टल जुन लाउँथे, बेलुका घर जाँदा 10 बज्न पनि सक्थ्यो।
विदेशी भएर
त्यस कारणले बेलैमा घर जाउँला भनेको बेलैमा जुन लाग्यो।
ल त्यहाँ आएर खेल्यो
हेर्नुहोस् त कस्तो स्पर्श। एकचोटि अझै जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ। अब भने हामी फेरि गीत प्रस्तुत गर्छौँ।
भयो
यति बेला हाम्रो साथमा यो पश्चिमाञ्चलको प्रदेश नम्बर 4 कै उत्कृष्ट टेलिभिजन गोल्डन I television हाम्रो साथमा रहेको छ र गोल्डन I टेलिभिजनको तर्फबाट हाम्रो क्यामेरा पर्सनमा शङ्कर तिवारीजी यति बेला क्यामेरा पर्सन हुनुहुन्छ भने यो कार्यक्रम अहिले प्रत्यक्ष रूपमा प्रसारण भइराखेको छ।
ठोक्न, बुढीलाई ठोकेको उसले बुढीलाई ठोकेको भनेर ठोक्न तैँले। बुढीलाई ठोकेको भनेर उसले ठोक्न।
यो प्रदेश नम्बर 4 का धेरै यो 11वटै जिल्लामा यो गोल्डन I television हामीले हेर्न सक्छौँ र यति बेला घरैमा बसेर पनि यो कार्यक्रमलाई हेरिरहनुभएका र यो कार्यक्रमलाई निहालिरहनुभएका हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी यति बेला पोखरा पर्यटन परिषदले आयोजना गरेको यो 15औं रोपाइँ महोत्सवको पामीबाट हामी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिराखेका छौँ।
कोलाभरि
तसर्थ सम्पूर्ण जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सायद कोही खेततिर हुनुहुन्छ होला, कोही घरमा बसेर टेलिभिजन हेरिरहनु भएको छ र यो रमाइलोलाई प्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई हामी असार 15 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ र यो मानव खाएर मरी उब्जाउने महिनामा छौँ।
विदेशी बुढीले आएर विदेशीलाई लौरा ठोकिहाल्यो। त्यहाँ त त्यो यहाँ वरिपरि कतिले खेल्छन् खेल्छन् लौरा ठोकिन्छ नि त विदेशी ध्यान ठोक्यो विदेशीलाई।
यहाँहरू सबैलाई हाम्रो किसानको तर्फबाट हार्दिक शुभकामना छ र गोल्डन I टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। सबैले गोल्डन I टेलिभिजनको नाउँमा जोरदार ताली बजाइदिनु होला। त सबैले शङ्करजी एकचोटि क्यामेरा लाइभ गइराखेको छ, घुमाइदिनु होला।
यो रोप्न त हुँदै हुन्न यहाँ त, अब यहाँ रोक्न पर्छ, मान्छे छैन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई देखाइदिनु होला। सबैले हात माथि गरिदिनु होला। त सबैले हात हल्लाइदिनु होला। सबैले हाम्रो यो प्रोग्रामले लाइभ गइराखेको छ, सबैले देख्नु भएको छ सबैतिर। धेरै धेरै धन्यवाद छ शङ्करजी र गोल्डन I टेलिभिजनलाई। र भने हामी एकैछिन पञ्चबाबु यहाँ बस्नुहुनेछ, यो पछि जानुहुनेछ, एकैछिन पछि पठाउला। तर भने अर्को फेरि केही एकल प्रस्तुतिहरू तपाईँहरूको बिचमा हामी जोड्छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालका केन्द्रीय सदस्य चर्चित लोक तथा दोहोरी गायिका बहिनी सरला पाण्डेलाई अगाडि आमन्त्रण गर्छु। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला सरला पाण्डे।
लौरा हान्यो उतै छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय जीवन दाहाललाई। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रीय सदस्य पनि हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ र यही ठाउँको पनि हुनुहुन्छ।
होइन, यस्तो छ नि, यहाँ जो खेती गर्नेहरू त बिचरा खेती गरिरहेको, खेती नभएका छोटकरीहरू जस्तो बिचरा सबै छन् यहाँ।
दाइलाई सम्मान व्यक्त गर्न चाहन्छु। असारे रोपाइँ महोत्सव 2075मा पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म सरला पाण्डेको तर्फबाट नमस्कार टक्राउँछु, स्वीकारिदिनुहोला।
बेरोजगारी नै छ, यत्रो बेरोजगारी छ। हामी नेपालमा महोत्सव हुने यस्तो विदेशमा हुँदैन।
स्टेजमा रहनुहुने सम्पूर्ण आमाहरू, दाईहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चलका सदस्य सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ आदरणीय दाई सुलरी ढुङ्गाना। त्यस्तै गरेर राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान कास्की जिल्लाका सदस्य हुनुहुन्छ बहिनी सबिना गुरुङलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुने सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान गर्दै तपाईँहरू गीत सुन्न बस्नु भएको छ। असारे गीत त खासै मैले गाएको छैन। असारे गीत भन्दा नि अरू गाउँछु। असारे गीत चाहिँ खासै त्यति धेरै रेकर्ड हुँदैन, किनभने असारको यो एक महिना मात्रै असारे गीत बज्ने हुँदा पनि अनि प्रोग्रामहरू पनि खासै हुँदैन। यो असार 15को दिनमा मात्रै प्रोग्राम हुन्छ। त्यसै कारणले पनि असारे गीतहरू कम बजारमा आउने गरेको पनि हुनसक्छ। असारे गीत भन्दा अरू गीत गाउँछु। मनपर्छ भने ताली बजाउनु होला, नाच्नु होला, रमाउनु होला भन्दै गीत गाउँछु। ट्र्याक आज मेरो पेनड्राइभ बजेन, दुईटा गीत गाउँछु। मनपर्छ भने ताली बजाएर नाच्नु होला, ताली बजाउनु होला मनपर्छ भने गीतको तालमा नाच्नु पनि होला। यस्तो अवसर फेरि फेरि पनि जुट्दैन, एक वर्ष पुग्नुपर्छ। असारे 15 मेला कहिले लेखनाथमा हुन्छ, कहिले पामेमा हुन्छ, कहिले अर्मलामा हुन्छ। यो होटल सङ्घले त्यसरी गरिराखेको छ। पर्यटन परिषदले गरेको कार्यक्रम हो यो।